हालेलुया। सुन्दै हुनुहुन्छ? मेरो आवाज आउँदैछ? माइकको आवाज हो कि मेरो आवाज मात्रै हो? म आफै अलिक कन्फ्युज भएर सोचेँ। हालेलुया। अहिले चाहिँ आएको जस्तो लागेको छ। Thank you. म आउन त अघि नै आइपुगेको यो ठाउँमा वरिपरि, तर पार्किङले अलिकति टाइम लियो। प्रभुलाई धन्यवाद होस्, जसरी पनि हामी आइपुगेका छौँ। र आज तपाईँहरू सबैलाई म स्वागत गर्न चाहन्छु अनि परमेश्वरले तपाईँलाई आशिष दिउन्। हामी ताली बजाएर एकचोटि प्रभुलाई धन्यवाद दिउँ। हाम्रो बिचमा हुनुहुने चाहिँ को हुनुहुन्छ? परमेश्वर। हामी एउटा कुरा विचार गरौँ, यदि हाम्रो बिचमा परमेश्वर हुनुहुन्न भने हामी आउँदैनौँ। यसरी परमेश्वरको उपस्थिति हाम्रो बिचमा हुँदैन भने हामीहरू आउँदैनौँ। एक दिन, एक हप्ता, दुई हप्ता आउँछौँ, तर त्यसपछि हामीलाई आउन मन पर्दैन। त्यसकारण जहाँ हामी भेला हुन्छौँ, जहाँ हामी यसरी एकजुट हुन्छौँ, त्यसको अर्थ हामीले बुझ्नुपर्छ, God is there, परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। हालेलुया। यदि यसो हो भने हामीले यसको साथसाथमा केही कुराहरू पनि बुझौँ। हामी जब परमेश्वर उपस्थित भएको ठाउँमा आउँछौँ, अर्थात् जब हामी हाम्रो बिचमा परमेश्वर उपस्थित हुनुहुन्छ भने हामीले त्यो कुरा पनि थाहा गर्नु पर्यो। के गर्नु पर्यो? थाहा गर्नु पर्यो। थाहा पाउनु र थाहा गर्नु चाहिँ बेग्लै कुरा हो। थाहा पाउनु चाहिँ तपाईँलाई कसैले भनेपछि तपाईँलाई थाहा भयो। थाहा गर्नु चाहिँ तपाईँले भित्रबाट चिन्यो, चिनेर थाहा गर्नु। हेर्नुहोस् त, तपाईँहरू धेरैजनालाई मैले देख्न पाउँदा मलाई खुसी लागेको छ। कतिजना चाहिँ बिचबिचमा तपाईँहरूको ग्याप भएको थियो, कामको कारण हुनसक्छ र अरू नै विभिन्न कारण पनि हुनसक्छ। तर तपाईँहरू यसरी सेवामा आउन कहिले पनि नछोड्नुहोस्, कहिले पनि नछोड्नुहोस्। विभिन्न कामहरू भए तापनि 2 घन्टा सेवालाई दिउँ अथवा आउनु जानु गरेर 3 घन्टा दिउँ, तर हामीले जब सेवालाई हामी प्रभुको उपस्थितिलाई हामी प्रायोरिटी, प्राथमिकता दिन्छौँ भने चाहिँ अवश्य नै हाम्रो जीवनमा के गर्नुहुन्छ? परमेश्वरले काम गर्नुहुन्छ। आज मैले तपाईँहरूको बिचमा एउटा टाइटल ल्याइदिएको छु, सायद यो हामीले सबैले पढ्नु। 1 2 3 गो। मेरो अबिस्वासमा साहयता गर्नुहोस्। जब म वचन पढिराखेको थिएँ, परमेश्वरले मलाई यो वचन दिनुभयो। मर्कुस 9 अध्यायबाट हामीले आज हेर्नेछौँ। मर्कुस 9 अध्यायमा एउटा बाउले भन्छ कि आफ्नो छोराको उपचारको निम्ति उसले धेरै ठाउँ जाँदै गर्दा आफ्नो छोरा बिरामी छ, भूत लागेको छ, आफ्नो छोरालाई उसले चङ्गाई गर्नको निम्ति हस्पिटल लगेको छ, आफ्नो छोरालाई विभिन्न ठाउँमा लगेको छ, तर उसलाई चङ्गाई हुँदैन। त्यसकारण अब ऊ चाहिँ येशूको नजिक आइपुगेको छ। हामीले आज यो खण्डबाट हेर्नेछौँ, मर्कुस 9 अध्यायको पदबाट। आउनुहोस्, हामी प्रभुको अगुवाई मागौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनमा हाम्रो बिचमा उपस्थितिको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँका यी सबै छोराछोरीको जीवनमा अब तपाईँले बोल्नुहोस्, हाम्रो बिचमा बोल्नुहोस्, हामीलाई सिकाउनुहोस्, हामीलाई प्रकाश दिनुहोस् र हाम्रो जीवनलाई सही मार्ग हिँड्नको निम्ति हामीलाई निर्देशन गर्नुहोस्। सबै हाम्रो कुरा हामी तपाईँमा राख्छौँ र अधीनता माग्छौँ येशू प्रभुको नाउँमा। हालेलुया। त तपाईँले मर्कुस 9 अध्याय तपाईँले पढ्दै गर्दा चाहिँ थाहा पाउनुहुन्छ, येशू आफ्ना चेलाहरू दुई तिनजना चेलाहरूसँग ठुलो पहाडको टुप्पामा गएर केही समय बिताएको कुरा हामी देख्दछौँ। पहाडको टुप्पामा। अनि पहाडको टुप्पामा गइसकेपछि पत्रुस र उसका साथीहरूले येशू प्रभुको विषयमा केही अनौठो कुराहरू देख्ने मौका पाउँछन्। येशू प्रभु आफ्नो रूप बदल्नुहुन्छ आफ्नो चेलाहरूको अगाडि। अनि यो कुरा चाहिँ मलाई शक्तिशाली लागेको छ। हालेलुया, हालेलुया। यसले ताली बजाएर धन्यवाद। प्रभु तपाईँलाई महिमा होस्। जब आफ्नो चेला दुई तिनजना चेलाहरू लगेर माथि पहाडमा जानुहुन्छ प्रभु येशू, अनि चेलाहरूको अगाडि उहाँले आफ्नो रूप बदलिदिनुहुन्छ।
वाउ, कति शक्तिशाली, कति शक्ति, कति कति आशिष पाएका मानिसहरू, ती दुई तिनजना मानिसहरू जसले येशूको रूप बदलेको कुरा देख्दैछ। हालेलुया। येशू आफ्नो चेलाहरूको अगाडि उभिराख्दाखेरि, बसिराख्दाखेरि चेलाहरू देख्छ येशूको वस्त्र सेतो हुन्छ, येशूको महिमित शरीर त्यहाँ प्रकट हुन्छ। अनि बाइबलले लेख्दछ येशूको वस्त्र, येशूले लगाएको कपडाहरू यति सेता भए, यति उज्जवल भए, यसरी चम्के कि संसारमा कसैले पनि धोएर त्यति साह्रो सेतो पार्न सक्दैन। हालेलुया। अनि येशूका चेलाहरूले येशूको साथसाथै एलिया र मोशालाई पनि येशूसँग बातचित गरिराखेको देख्छन्। यस घटनामा पत्रुस, याकुब र यूहन्नाले यो कुरा देखेका छन्। It's not a vision, यो दर्शन होइन प्रियहरू, यो उनीहरूले दर्शन देखेको होइन। दर्शन भनेको चाहिँ अगाडि केही नभएको कुरालाई देख्नु। आत्माको दर्शन भनेको चाहिँ आत्मालाई हामीले देख्दैनौँ, तर हामी आत्मिक तहमा हामी पुगेर देख्छौँ, त्यो चाहिँ दर्शन हो। तर जुन कुरा पत्रुसहरूको जीवनमा अहिले उनीहरूको आँखाले देखिराखेको छ, उनीहरूको भौतिक आँखाले देखिराखेको छ, it's not a vision, यो चाहिँ दर्शन होइन, यो चाहिँ वास्तविक प्रकट भएको कुरा। येशूको शरीर त्यहाँ बदलेको कुरा, येशूको शरीर वस्त्रहरू चम्किलो भएको कुरा चाहिँ यो चाहिँ दर्शन होइन, उनीहरूले खुद आफ्नो आँखाले देखिराखेको छ येशू प्रभु आफ्नो अगाडि उभिराखेको। अनि येशू प्रभुलाई त्यो महिमित शरीरमा एकचोटि बदलेको कुरा उनीहरूले त्यो महिमित मौकालाई उनीहरूले देखिराखेका छन्। हालेलुया, हालेलुया। किन प्रभुले आफ्नो चेलाहरूको अगाडि यो कुरा प्रकट गरिदिनु भयो? किन? किनभने अब येशू प्रभु धेरै छिटो नै गरेर उहाँ अब क्रुसमा टाँगेर जानुभएको थियो। उहाँ अब मृत्युवरण गर्नुपर्ने थियो। उहाँ 3 दिन 3 रातपछि उहाँले बौरी उठेर आफ्नो एउटा महिमित शरीर चाहिँ अब संसारमा उहाँले प्रकट गर्दै हुनुहुन्थ्यो। मृत्युले उहाँलाई छेक्न सक्दैन थियो, बिरामीले छेक्न सक्दैन थियो, शैतानले छेक्न सक्दैन थियो, संसारको कुनै पनि शक्तिले उहाँलाई छेक्न सक्ने थिएन। अनि त्यसको एउटा झलक हामी सबैले पनि झलक, झलक, झलक भनेको चाहिँ एउटा सानो पिक्चर, तस्बिर। अनि त्यसको एउटा झलक चाहिँ उहाँका चेलाहरूलाई येशू प्रभुले दिनुभयो। कति आनन्दको कुरा। जब म त्यो वचन पढ्दै थिएँ मैले यसरी सम्झेँ, if I were there, म पनि त्यहाँ हुनुपर्ने थियो। हालेलुया, हालेलुया। इच्छा गर्नुहुन्छ यस्तो कुराहरू देख्ने? Thank you Lord, thank you Holy Spirit Lord. पहाडबाट येशू आफ्नो चेलाहरूसँग तल झर्छन्। तल एउटा थुप्रो मानिसहरूको भिड छ, अरू चेलाहरू पनि हुन्छन् र येशूका अरू चेलाहरूसँग त्यहाँ थुप्रै मानिसहरूले विभिन्न विषयमा कुराकानी र विवाद गरिराखेको छ। तर येशू प्रभु माथिबाट झर्नुहुन्छ आफ्नो दुई तिनजना चेलासँग। अनि जब त्यो भिडले येशू प्रभुलाई देख्छ, सबै भिड चाहिँ येशू कहाँ गएर के गर्छ? अभिवादन गर्न थाल्छ। येशूलाई नचिन्ने भिडहरू, येशूलाई कसैले चिनेकै थिएन अथवा मानेकै थिएन, येशूलाई कसैले मन पराए मन नपराउने मानिसहरू पनि त्यो भिडबाट येशू कहाँ जान्छ। वाइ? किन? कसरी? जब मोशा सिनै पर्वतमा थियो अनि ऊ चाहिँ 40 दिन 40 रातसम्म मोशा बसेको थियो। अनि जब तल झऱ्यो अनि इजरायलीहरू चाहिँ मोशालाई देखेर डराए, किनभने मोशामा चाहिँ परमेश्वरको महिमा बाँकी थियो। परमेश्वरको उपस्थितिमा उसले रहँदा जुन किसिमको उसले महिमा आफ्नो जीवनमा प्राप्त गरेको थियो, त्यो महिमा चाहिँ अझै बाँकी थियो। अनि मानिसहरूलाई मोसाको शरीर चम्किराखेको, मोसाको अनुहार चम्किराखेको, मोसाको चाहिँ अङ्ग शरीरबाट चाहिँ परमेश्वरको महिमा प्रकट भइराखेको हुनाले मानिसहरू डराए, उसको छेउमा जान डराए। हालेलुया, हालेलुया। तर तपाईँले यता देख्नुहुन्छ येशू प्रभुको त्यस्तै महिमित शरीरमा प्रकट हुँदा भइसकेर जब तल उहाँ झर आउनुहुन्छ, उहाँको रूप बदलेको कुराबाट उहाँ फेरि आफ्नो भौतिक शरीरमा फेरि प्रकट हुँदा अथवा चाहिँ आफ्नो पूर्वको रूपमा आएर उहाँ जब तल मानिसहरू कहाँ आउनुहुन्छ, सबै मानिसहरू देखेर छक्क पर्छन्। एउटा बाइबल पढिदिउँ न, आउनुहोस्। 1 2 3 को मर्कुस 9 अध्यायको 15 सबैले पढौँ। जम्मै भिडले उहाँलाई देख्ने बित्तिकै साह्रै आश्चर्य माने, साह्रै आश्चर्य माने। कसरी आश्चर्य माने? किन आश्चर्य माने? सधैँ त उहाँ नै यसो हुनुहुन्थ्यो जसलाई उनीहरूले देखेका थिए, आश्चर्य मानेका थिए, तर आज चाहिँ सबै मानिसले आश्चर्य मानिराखेका छन्। हालेलुया, हालेलुया। मोसासँग इस्राएलीहरू डराएर पर पर भए, तर येशूसँग चाहिँ अब मानिसहरू टाँसिन थाले। येशूको नजिक आएर उनीहरूलाई हेर्न थाले। उनीहरू आश्चर्यचकित, उनीहरू अमेज भए, उनीहरू सक भए, उनीहरू सरप्राइज भए। किनभने येशू प्रभुमा चाहिँ त्यो बदलिएको रूपको बाँकी केही केही भाग चाहिँ अझै पनि हुन सक्छ, त्यतिखेर थियो। हालेलुया, हालेलुया। प्रभुको उपस्थितिमा जिउँ प्रियहरू, प्रभुको उपस्थितिमा जिउँ। प्रभुको उपस्थिति याद गर्नुहोस्, प्रभुको उपस्थितिलाई ख्याल गर्नुहोस्। जहाँ प्रभुको उपस्थिति हामी त्यहाँ दौडेर जाउँ, जहाँ परमेश्वरको उपस्थिति त्यहाँ हामी दौडेर जाउँ, हामी इच्छा गरौँ। त्यसपछि तपाईँको नजिक मानिसहरू आउनेछन्। त्यसपछि तपाईँले वचन बोल्दा शक्तिशाली हुन्छ, मानिसहरूको आत्मा खोलिन्छ, मानिसको जीवनमा काम गर्छ। तपाईँको प्रार्थनाहरूको सुनाइ त्यतिखेर हुन्छ जब तपाईँ प्रभुको उपस्थितिको पछि लाग्नुहुन्छ। हालेलुया, हालेलुया। त्यसकारण हामी देख्छौँ एउटा ठुलो भिडले अब येशू कहाँ दौडेर जान्छ। सबैले येशूलाई देख्दा आश्चर्य आश्चर्य छक्क पर्छ, केही न केही बेग्लै कुरा देख्छ। किनभने येशू प्रभुमा चाहिँ त्यो बदलिएको रूपको महिमा, त्यो महिमा थोरै थोरै भए पनि बाँकी थियो। उहाँले थोरै थोरै भए पनि त्यो मानिसहरूलाई देखाउनुको निम्ति साँचेर राख्नुभयो। प्रियहरू, बाइबलले किन यस्तो कुरा लेखेको छ? किन हामीले येशूको जन्मदेखि लिएर येशूले खाएको, पिएको, हिँडेको, चङ्गाइ गरेको, डाँडामा गएको कुरा किन हामीले पढ्नु पर्ने? याद गर्नुहोस् त एकचोटि। किनभने यो चाहिँ स्वर्गसँग कनेक्टेड छ, कनेक्टेड टु हेभन, स्वर्गसँग जोडिएको छ। त्यसकारण जुन डाँडामा येशू प्रभु उपस्थित हुनुहुन्थ्यो, मानिसहरूले के भयो? उसका उहाँका चेलाहरूले उहाँको त्यो स्वर्गीय रूप देखे, स्वर्गीय रूप देखे। आज हामी जति येशूको बारेमा कुरा गर्छौँ, जति येशूको बारेमा सुन्छौँ, जति येशूको वचन सुन्छौँ, हाम्रो कनेक्सन चाहिँ स्वर्गसँग हुन्छ। हालेलुया, हालेलुया। प्रभुको उपस्थितिमा हामी जिउँछौँ भने मानिसहरू हामीतर्फ खिचिनेछन्, मानिसहरू हामीतर्फ खिच्छन्, आत्माहरू हामीतर्फ खिचिनेछन्। अनि हामी परमेश्वरको निम्ति काम गर्न हामी सक्षम बन्नेछौँ, हामी सामर्थ्यवान बन्नेछौँ। त्यसकारण हामीहरू देख्छौँ येशू प्रभु त्यो माउन्टेन, त्यो पहाडको टुप्पाबाट तल झर्दै गर्दा चाहिँ एउटा भिडले उहाँ कहाँ दौडेर आएर छक्क परेर उहाँलाई ग्रिटिङ गरेको कुरा हामी देख्दछौँ। Thank you Lord. त्यसको तल हामी देख्दछौँ, यही अध्यायको तल चाहिँ चेलाहरू के गरिराखेका थिए? चेलाहरूसँग के त्यहाँ शास्त्री, फरिसी, त्यहाँको लोकलहरूले, मानिसहरूले विवाद गरिराखेका थिए। त्यो एउटा बिरामी थियो, एउटा केटालाई त्यहाँ ल्याएको थियो, बालक बच्चालाई ल्याएको थियो। अनि अनि त्यो बच्चालाई चाहिँ येशू प्रभुको चेलाहरू कहाँ ल्याइयो र प्रार्थना गरिदेऊ भनियो। तर चेलाहरूले चङ्गाइ दिन सकेनन्। चेलाहरूले प्रार्थना गर्दै थिए, चङ्गाइ भएन। अनि त्यहाँको मानिसहरूले येशूका चेलाहरूसँग विवाद गर्न लागिरहेका थिए। ठ्याक्कै त्यतिखेर येशू आउनुहुन्छ अनि येशूले आफ्नो चेलाहरूसँग भन्नुहुन्छ, के भइराखेको छ यहाँ? अनि येशूका चेलाहरूले लाई छोडेर त्यहाँ मध्ये एउटा भिडको मान्छेले भन्छ, हामीले एउटा बालकलाई ल्यायौँ, बिरामी मान्छेलाई, तर उनीहरूले के अरे चङ्गाइ दिन सकेनन्। आउनुहोस् हामी केही पदहरू पढौँ। ओके, जानु त 1 to 3 को 19 देखि 21।
तब उहाँले तिनीहरूलाई जवाब दिनुभयो, हे अविश्वासी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहौँला? तिमीहरूलाई कति सहौँ? त्यसलाई मकहाँ ल्याऊ। तिनीहरूले त्यस केटालाई उहाँ कहाँ ल्याए। येशूलाई देख्ने बित्तिकै त्यस आत्माले केटालाई लथरपथर पार्यो र उनी भुइँमा मर्मरिए, किच काट्दै लडीबुडी गर्न लाग्यो। उहाँले त्यसका बाबुलाई सोध्नुभयो, कहिलेदेखि यसलाई यस्तो भएको हो? तिनले भने, बाल्यकालदेखि नै।
हेर्नुहोस् त, येशूलाई जब यो कुरा बताइयो कि तपाईँका चेलाहरूले उपचार गर्न सकेनन्, चङ्गाइको कुरा गर्न सकेनन्, त्यसपछि येशूले भन्नुभएको कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। मानिसहरूलाई भन्नुहुन्छ, ए प्रभुले, ए अल्प विश्वासी पुस्ता। हालेलुया। म त आजको वचनको शीर्षकमा अब आउन लागेको छु, त्यस कारण ध्यान दिएर सुन्नुहोस्। येशू प्रभुले भन्नुहुन्छ, ए अल्प विश्वासी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहौँला? किनभने त्यहाँ थुप्रो भिडमा येशूलाई पछ्याउने मानिसहरू पनि थिए, चेलाहरूको साथसाथमा अरू पनि थिए, येशूले गर्नुभएको कुराहरू देखेका मानिसहरू पनि थिए। र ती उनीहरू सबैले एक मुख लागेर फलानाले चाहिँ गर्न सकेन, अब हामी तपाईँमा नै ल्याउँछौँ, केही त गर्नु पर्यो। तपाईँको फल्ना फल्ना मानिसहरूले हामीले केही गर्ला भनेर लगेको, तर केही गर्न पार लागेन। येशू प्रभुले भन्नुहुन्छ, ए अल्प विश्वासी मानिसहरू, तिमीहरूको विश्वास कस्तो, खै कस्तो खालको विश्वास, कहाँ छ तिमीहरूको विश्वास? तिमीले किन विश्वास नगरेको? हालेलुया। त्यसकारण येशू प्रभुले योभन्दा अगाडिको घटनाले देखाउनु, उहाँ महिमित भएको कुरा, उहाँको रूप बदलिएको कुरा, र उहाँको त्यो महिमा चाहिँ तल बगेर आएको, लिएर आएको कुरा, अनि मानिसहरू उहाँका आकर्षित भएको कुरा, उहाँ दौडेर उहाँलाई अभिवादन गरेको कुरा हेर्नुहोस् त। अब येशू प्रभु चाहिँ छिट्टै नै उहाँको भौतिक शरीरबाट उहाँ बिदा हुनुपर्ने थियो, उहाँ मृत्युमा जानुपर्ने थियो, सारा संसारको निम्ति उहाँ मर्नुपर्ने थियो, रगत बगाउनु पर्ने थियो। त्यस कारण येशू प्रभु भन्नुहुन्छ, मानिसहरूको विश्वास देखेर प्रभु भन्नुहुन्छ, तिमीहरूको विश्वास खै त? कसैले भनेका छन्, अल्प विश्वास हुनु भनेको चाहिँ विश्वास नहुनु हो। हालेलुया। विश्वास हुनु भनेको विश्वास नै हो। हेर्नुहोस् त, त्यसरी हामी देख्दछौँ येशू प्रभुले भन्नुभयो, मानिसको भित्रको कुरा देख्नुभयो, भित्रको उनीहरूको विश्वासको रूप देख्नुभयो। किनभने धेरै मानिसहरू बाहिरी कुराहरू देखेर होमा हो लागेका हुन्छन्। हामीहरू कतिजना देख्छौँ, यता पनि ग्वारा गएको छ, फेरि उता भिड छ, ग्वारा उता गएर फेरि भिड भएको छ। जीवन चाहिँ सधैँ त्यस्तै छ उनीहरूको, कहिले पनि चेन्ज छैन मानिसको जीवनमा। किन? दौडेर मात्रै हुँदैन प्रियहरू, विश्वासमा हामी बढ्नुपर्छ,
आमेन।
वचनमा हामी बढ्नुपर्छ, प्रार्थनामा बढ्नुपर्छ, प्रभुको महिमा बोक्नु पर्यो हामीले।
प्रभुको उपस्थिति बोकेर हामी अगाडि बढ्नु पर्यो। हालेलुया। ताली बजाएर प्रभुलाई धन्यवाद। भिडमा धेरै मानिसहरू थिए जसले प्रभुलाई पहिला देखेका र केही हदसम्म चिनेका कुराहरू पनि हामी देख्छौँ। तर त्यही भिडलाई प्रभुले भन्नुहुन्छ, हे अल्प विश्वासी मानिसहरू, तिमीहरूको विश्वास खोइ त? तिमीले मलाई पहिला देखेका हो, तिमीले मैले गरेको पनि हो, चङ्गाई पनि थुप्रै ठाउँमा गरिसके, मेरो वचन सुनिसक्यौ, मैले भन्ने कुरा भनिसके, खै त तिमीहरूको विश्वास? म अब कहिलेसम्म मैले तिमीलाई यो गरिरहने? यदि त्यस्तो हुने हो भने, त्यो मानिसहरूले चाहेको जस्तो हुने हो भने अहिले हामी पनि यो मौका पाउँदैन थियौँ। हामीले विश्वासको कारणले अब हामीले यो मौका पाएका छौँ। हालेलुया, हालेलुया। तपाईँले प्रभुलाई विश्वास गर्नुहुन्छ, त्यसपछि परमेश्वरको उपस्थिति तपाईँको जीवनमा आउँछ अनि तपाईँले प्रार्थना गर्दा परमेश्वरले सुन्नुहुन्छ। उनीहरूले पनि विश्वास गर्नुपर्ने त्यतिखेर, उनीहरूले त्यो कुरा गरेनन्। अर्को पद हामी जाउँ। ओके, 22 देखि यसलाई नाश गर्न त्यस आत्माले घरिघरि यसलाई आगो र पानीमा फालेको छ। यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने दया गरेर हामीलाई केही सहायता गरिदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भने के भनेको? ओके, हामीले सबैले पढौँ यो 23 पद चाहिँ। येशूले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भने के भनेको? विश्वास गर्नको लागि सबै कुरा सम्भव छ। जब तपाईँलाई अप्ठ्यारो पर्छ, जब तपाईँ शारीरिक बिरामी विभिन्न अप्ठ्यारो पर्दा तपाईँ के भन्नुहुन्छ होला? अगुवा पास्टर गुरुबार कहाँ आउनुहुन्छ, प्रार्थना गरी माग्नुहुन्छ अथवा चाहिँ आफै प्रार्थना गर्नुहुन्छ? तपाईँको भित्र हृदयले चाहिँ के भने, भित्र मनले चाहिँ के भनिराखेको छ? म चङ्गाइ हुन्छु, मैले प्रार्थना गरेँ, प्रभुले सुन्नुभयो कि खै प्रार्थना त गरेँ, के हो के हो, जति प्रार्थना गर्दा पनि हुँदैन, यस्तै हो म त। तपाईँको विश्वासको विषयमा मैले आज बताउन लागेको छु। हेर्नुहोस् है त, येशू प्रभुलाई मानिसहरूले भने, यदि तपाईँले सक्नुहुन्छ भने गरिदिनुहोस् न, यदि तपाईँले केही हामीलाई मद्दत गर्न सक्नुहुन्छ भने गर्नुहोस् न, यदि तपाईँसँग शक्ति छ भने देखाउनुहोस् न, यदि तपाईँले सहायता गर्न सक्नुहुन्छ भने मलाई सहायता गरिदिनुहोस् न, बच्चालाई निको पारिदिनुहोस् न। यदि हामीले यस्तो प्रकारले प्रभुसँग एप्रोच गऱ्यौँ भने, प्रभुको नजिक जान्छौँ भने प्रभुले हाम्रो जीवनमा काम गर्न सक्नुहुन्न। यदि हाम्रो जीवनमा पनि परमेश्वरसँग हाम्रो सौदाबाजी गर्छौँ भने, हाम्रो शब्दमा, बोलीमा, हाम्रो व्यवहारमा, हाम्रो विश्वासमा प्रभुलाई पूर्ण रूपमा भरोसा गर्न सक्दैनौँ भने परमेश्वरले हाम्रो जीवनमा काम गर्न सक्नुहुन्न। परमेश्वरले हाम्रो जीवनमा काम गर्नको निम्ति चाहिँ हामीसँग विश्वास हुनु पर्यो। त्यो विश्वास चाहिँ 10%, 20%, 50% होइन, पुरा विश्वास हुनु पर्यो। हालेलुया, हालेलुया। विश्वास गर्नु बेग्लै कुरा हो, तर मैले विश्वास गरेँ भन्नु बेग्लै कुरा हो। विश्वास गर्नु चाहिँ तपाईँको भित्र हृदयमा गडिनु कुरा, प्रभुको वचन गडिनु, प्रभुको बारेमा तपाईँले भित्र स्थापित गर्नु उहाँको सत्यतालाई। केले सत्यतालाई हामी स्थापित गर्छौँ हाम्रो जीवनमा? वचनद्वारा, वचनद्वारा। जब तपाईँ वचनमा मनन गर्नुहुन्छ, प्रभुको वचन पढ्नुहुन्छ, वचनको सत्यताले तपाईँलाई भित्रबाट पक्रिन थाल्छ अनि तपाईँको विश्वास चाहिँ बढ्न थाल्छ प्रियहरू। हालेलुया, हालेलुया। मानिसहरूले भने तपाईँले यदि इफ सक्नुहुन्न भने पनि ठिकै छ, अब के गर्नु त? कतिजना मानिसहरू मण्डलीमा यस्तै आए भएर यस्तै एउटा सोचले आइराखेका हुन्छन्, मण्डली जाउँ, प्रभुले चङ्गाइ गर्नुहुन्छ, हाम्रो परमेश्वर चङ्गाइ गर्ने परमेश्वर, सर्वशक्तिमान परमेश्वर, आगोको परमेश्वर छ भन्ने कुरा उनीहरूलाई मनमा हुँदैन। जाउँ, सबै कुरा ठिक भयो जस्तो हामी गर्छौँ, भित्र चाहिँ गडबडी छ, भित्र चाहिँ बिग्रिराखेको हुन्छ। बाहिर चाहिँ हामी एक्टिङ गर्छौँ, एक्टिङ अभिनय गर्छौँ, भित्र चाहिँ हाम्रो गडबडी छ। हाम्रो भित्र परिवारमा गडबडी छ, व्यवहारमा गडबडी छ, तनाव छ। तर जब हामी भेट्छौँ, मण्डलीमा आउँछौँ, सबै कुरा ठिक भए जस्तो। किन तपाईँ प्रभुको अगाडि रुनुहुन्न? किन जब आराधना आउँछ किन आफ्नो दिल खोलेर प्रभुका आफ्नो कुराहरू राख्नुहुन्न? राख्नुहोस् प्रियहरू। तपाईँ आफ्नो समस्या छ तर तपाईँले अगुवा पास्टरलाई भन्नुहोस्, मण्डली कहाँ ल्याउनुहोस् प्रार्थनामा। विश्वास गर्नुहोस्, प्रभुले मेरो कुरा सुन्न सक्नुहुन्छ। जब म यो कुरा देख्छु कि मानिसहरूको जीवनमा समस्या छ र बाहिर चाहिँ ठिकठाक भएको जस्तो गर्छन्, किन? हामी त्यस्तो गर्न आवश्यक छैन। यदि त्यसो गरौँ भने हामीले भन्छौँ, यदि तपाईँले प्रभु गर्नुहुन्छ भने गर्नुहोस्, नभए भने ठिकै छ, म यस्तै जिउँछु। हामी यस्तो जिउन सक्दैनौँ। हामी परिवर्तन हुनुपर्छ, हामी चङ्गाइ हुनुपर्छ, हामी अगाडि बढ्नुपर्छ, परमेश्वरको राज्यको विषयमा हामीले कुरा गर्नुपर्छ। हालेलुया, हालेलुया। भन्नुहोस् प्रियहरू, प्रभुलाई दिल खोलेर जब तपाईँ मण्डली सेवामा आउनुहुन्छ, लेफ्ट एन्ड राइट नदेख्नुहोस्, नहेर्नुहोस्, मलाई फल्नाले के भन्ला, ढिस्कनाले मलाई के सोला, होइन। तपाईँको कनेक्सन प्रभुले मलाई जे भनेपछि जे भन्नु छ प्रभुले मलाई भन्नुहुन्छ। मलाई फल्नाहरूको आवश्यकता छैन, के अरे मतलब छैन, तर प्रभुलाई मेरो कुरा राख्छु। हालेलुया। मानिसले भने, प्रभु यदि तपाईँ सक्नुहुन्छ गरिदिनुहोस्। त्यसै कारण प्रभुले भन्नुभयो, ए अल्प विश्वासी पुस्ताहरू, ए विश्वास नभएका मानिसहरू, तिमीलाई मैले कहिलेसम्म आफूले गरिदिनु, कहिलेसम्म मैले तिमीलाई सहिदिनु तिमीहरूको अविश्वासलाई। Thank you Holy Spirit, Lord. Thank you Holy Spirit, Lord. Thank you Jesus. केटाको बाउले भन्छ, अरू समय पढ्नेछौँ 24। तब झट्टै केटाको बाबुले कराएर भने, म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। तब भिड एकसाथ दगुरी आएको देखेर उहाँले त्यस अशुद्ध आत्माले यसो भनेर हप्काउनु भयो, ए गहुँगो र बहिरो आत्मा, म तँलाई हुकुम गर्दछु, त्यसबाट निस्किएर आइज र फेरि कहिले नपस।
अनि चिच्याएर त्यस केटालाई सारेर सबै कपाली र आत्मा निस्केर त्यो केटो मुर्दा सरही भयो। यहाँसम्म कि धेरै त्यो मरेर हेरिने।
Thank you Holy Spirit, Lord. Thank you Holy Spirit, Lord. येशू प्रभुले भन्नुभयो, तपाईँले सक्नुहुन्छ भने के भनेको, के भन्नु खोजेको थियो? हेर्नुहोस् त, प्रब्लम परमेश्वरसँग होइन, प्रब्लम हाम्रो विश्वासमा छ। यदि हामीले परमेश्वरलाई विश्वास गरेर हामी प्रभुको अगाडि जान्छौँ भने प्रभुले गर्न सक्नुहुन्छ, प्रभुले गर्न सक्नुहुन्छ। यदि हामी विश्वास गरेर प्रभु कहाँ जान्छौँ भने हामीलाई प्रभुले चङ्गाइ दिन सक्नुहुन्छ, प्रभुले हामीलाई परिवर्तन गर्न सक्नुहुन्छ। त्यसकारण परमेश्वरले नसक्दैन, परमेश्वर जे पनि सक्नुहुन्छ। परमेश्वरले मरेकोलाई जीवित पार्न सक्नुहुन्छ, पहाडलाई हटाउन सक्नुहुन्छ। तर हामीले विश्वास गर्नु पर्यो, तपाईँले विश्वास गर्नु पर्यो यो कुरालाई। मैले अघि भने कसरी हाम्रो विश्वासलाई चाहिँ बढाउने? वचनद्वारा। वचनको सत्यताहरू जब हामी पक्रन्छौँ, त्यसमा खडा हुन्छौँ। हाम्रो परमेश्वर के हुनुहुन्छ? सर्वशक्तिमान। हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? चङ्गाई दिने। हाम्रो परमेश्वर मुक्तिदाता। हाम्रो परमेश्वर शैतानमाथि विजय हुनुहुने। हाम्रो परमेश्वर हिजो आज र सधैँ एउटै खालको परमेश्वर हुनुहुन्छ भन्ने सत्यताहरू जब हामी थाहा पाउँछौँ, त्यसपछि हाम्रो जीवनमा प्रभुले काम गर्न सक्नुहुन्छ, किनभने हाम्रो विश्वास अब बढेर गयो। हामी विश्वासमा दरिलो भयो। त्यसकारण यहाँ हामी के देख्छौँ भने प्रभुले जब गर्नुहुन्छ भनेर भनेको के हो, किन यसो भनेको? प्रभुले भन्नुहुन्छ जब विश्वास गर्छौँ एभ्रिथिङ is possible, सबै कुरा सम्भव छ, सबै कुरा सम्भव छ, सबै कुरा सम्भव छ। तपाईँ अगाडि बढ्न सम्भव छ, तपाईँ ऋणबाट मुक्त हुन सम्भव छ, तपाईँले चङ्गाई पाउन सम्भव छ, तपाईँ सफलता पाउन सम्भव छ, तपाईँ अगाडि बढ्न सम्भव छ, तपाईँ परमेश्वरको अभिषेक प्राप्त गर्न तपाईँमा सम्भव छ। त्यस केटाको बाउले भन्छ, म विश्वास गर्दछु, म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। हालेलुया। मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। त्यो केटाको बाउले भन्छ, मेरो विश्वासमा म कमी भएँ, अब म दह्रो हुन चाहन्छु, प्रभु मलाई सहायता गर्नुहोस्। हामीले सबैले भनौँ, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। Thank you Holy Spirit, Lord. त्यसकारण हामी प्रभुको अधिकार र शक्तिमा हामी विश्वास गरौँ, प्रभुको महिमामा हामी विश्वास गरौँ। एफिसी 1 अध्यायको 22 पदले भन्दछ, सबै कुरा परमेश्वरले हाम्रो प्रभुमा राखिदिनु भएको छ, उहाँको पाउमुनि प्रभुले जे पनि गर्न सक्नुहुन्छ। Don't stop. तपाईँ नरोकिनुहोस्। आज तपाईँको प्रार्थना सुनाइ भएन, कति प्रार्थना गर्नु, 2 वर्ष गरिसकेँ, 3 वर्ष गरिसकेँ। अनि शैतानले भन्छ तेरो प्रार्थना सुन्नै हुँदैन, तेरो वचनले कामै गर्दैन, के प्रार्थना, के उपवास, के मण्डली जान्छस्, नजा। शैतानले तपाईँ हाम्रो मनमा भन्न थाल्छ। अनि हाम्रो मुखले पनि भन्न, होइन यस्तो ठिकै रहेछ प्रार्थना, के को मण्डली गएर जाऊ, डुल्न जाऊ। अब तपाईँ एक दिन बल्ल बल्ल छुट्टी पाएको, त्यो पनि मण्डली मण्डली फोन गरेको छ, गरेको छ, म्यासेज बिहानै आउँछ। कतिजनाको त त्यस्तो हुनसक्छ, अप्ठ्यारो लाग्दै मण्डलीमा आउनेहरू पनि हुन्छन्। हामी त्यस्तो गर्नु गरौँ। हामी जोसले हामीले चिनेर हामी मण्डली आउँछौँ। हामी कसको अगाडि आउँदैछौँ? सर्वशक्तिमान परमेश्वर, जसको अधीनतामा सबै कुरा छ। हामी यता गरी एउटा डाँडामा पूजा गरे जस्तो, फेरि त्यहाँ भएन अर्को डाँडा, त्यहाँ पनि अर्कै छ मन्दिर, त्यहाँ गरे होइन, त्यस्तो होइन। हामी त्यसरी पूजा गर्ने मान्छे होइन। हामी चाहिँ चिनेर जसलाई हामीले मानेका छौँ, जसलाई हामीले स्वीकार गरेका छौँ, उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हालेलुया। भजन सङ्ग्रहको एउटा अध्यायमा लेख्दछ, परम प्रभुलाई धन्य हो त्यो मानिस जसले परम प्रभुलाई के गर्दछ? विश्वास गर्दछ। जसले हाम्रो परमेश्वरलाई विश्वास गर्दछ उनीहरू आशिषित व्यक्तिहरू हुन्, उनीहरू शक्तिशाली व्यक्तिहरू हुन्, उनीहरूको जीवनमा प्रभुले काम गर्नुहुन्छ। हामीले देख्दछौँ त्यो केटाको बाउले भन्यो, प्रभु मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्, मेरो विश्वास बढ्नको निम्ति, दरिलो हुनको निम्ति, तपाईँमा भरोसा गर्नको निम्ति मलाई सहायता गर्नुहोस्। के हामी त्यसरी भन्न सक्छौँ? हामीले एकचोटि आँखा बन्द गरेर बुझौँ, बोलौँ, प्रभुसँग कुरा गरौँ। यदि तपाईँले आफ्नो जीवनमा अहिलेसम्म यस्तो अवस्थामा तपाईँले पुगेर तपाईँले फेस गरेको छ भने, तपाईँ कति अवस्थामा प्रभुसँग विश्वास गर्नको निम्ति तपाईँ कमी भएको छ भने तपाईँले भन्नुहोस्, प्रभु मलाई आजदेखि सहायता गर्नुहोस्, म तपाईँमा पुरा विश्वास गर्छु, पुरा भरोसा गर्छु, मेरो जीवनमा काम गर्नुहोस् प्रभु। Thank you Holy Spirit Lord. Thank you Holy Spirit Lord. प्रभुसँग कुरा गर्नुहोस्, प्रभुसँग कुरा गर्नुहोस्। तपाईँले आफ्नो विगतलाई सम्झनुहोस्, तपाईँको आफ्नो जीवनलाई हेर्नुहोस्। तपाईँले यदि यो अवस्थाबाट तपाईँ गएको छ भने, तपाईँले प्रभुलाई अविश्वास गरेको छ भने, तपाईँको काममा अविश्वास, तपाईँको भनौँ व्यवहारमा अविश्वास, परिवारमा अविश्वास, आफ्नो जीवनशैलीमा अविश्वास गरेको छ भने प्रभुसँग तपाईँले अहिले नै भन्नुहोस्, प्रभु म तपाईँलाई विश्वास गर्छु, मलाई सहायता गर्नुहोस्, मलाई हेल्प गर्नुहोस्। पवित्र आत्माले तपाईँलाई छुँदै हुनुहुन्छ यस समयमा, तपाईँले एक एकलाई छुँदै हुनुहुन्छ। पवित्र आत्माले तपाईँलाई अहिले भन्दै हुनुहुन्छ, तपाईँको विश्वासलाई प्रकट गरिदिनु हुँदैछ।
Yes, Lord.
Thank you Holy Spirit Lord. Thank you Holy Spirit Lord. Thank you Holy Spirit Lord. Thank you Holy Spirit Lord. Thank you Holy Spirit Lord. यदि तपाईँ आफ्नो जीवनमा प्रभुको सँगको सम्बन्धमा सङ्घर्ष गर्दै हुनुहुन्छ, स्ट्रगल छ तपाईँको, तपाईँले भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्। Thank you Lord. हामीहरू उठ्नेछौँ, प्रभु हाम्रो बिचमा हुनुहुन्छ। आउनुहोस्, हामी प्रभुको चरणमा छौँ। हामी सबैले उठेर प्रभुसँग साँच्चीकै यो कुराकानीमा हामी निरन्तर रहौँ अनि भनौँ, प्रभु मलाई सहायता गर्नुहोस्, मैले यो काममा यतिखेर मैले तपाईँलाई विश्वास गरिनँ, तपाईँको वचनमा मैले विश्वास गरिनँ, तब प्रभु मलाई क्षमा गर्नुहोस् अनि मलाई सहायता गर्नुहोस् प्रभु। Thank you Lord. Thank you Lord. Thank you Holy Spirit Lord. Thank you Holy Spirit Lord. पवित्र आत्माको उपस्थिति हामी बोल्दछौँ। म अभिषेकलाई यस ठाउँमा बोल्छु, पवित्र आत्माको आगोलाई यस ठाउँमा बोल्छु, पवित्र आत्माको आगोलाई म बोल्छु यस ठाउँमा, पवित्र आत्माको आगोलाई म बोल्छु यस ठाउँमा। हरेकलाई प्रभुले तपाईँले छुँदै हुनुहुन्छ, आत्माको आगोले छुँदै हुनुहुन्छ यस समयमा। पवित्र आत्माको अभिषेकलाई म बोल्दैछु, अभिषेकलाई बोल्दैछु, अभिषेकलाई बोल्दैछु। विश्वासलाई वृद्धि गर्ने अभिषेक, विश्वासलाई बढाउने अभिषेक। Thank you Holy Spirit Lord. Thank you Jesus Lord. Thank you Holy Spirit Lord. Thank you Jesus Lord. Thank you Holy Spirit. पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। ओ तपाईँले आज हाम्रो विश्वासलाई वृद्धि गर्दै हुनुहुन्छ, विश्वासलाई तपाईँले बढाउनु हुँदैछ। रोबा शबाया राबा। पवित्र आत्माको आगोलाई म बोल्दैछु, पवित्र आत्माको आगोलाई बोल्दैछु, पवित्र आत्माको आगोलाई बोल्दैछु, अभिषेकलाई म बोल्छु यीशुको नाउँमा। पवित्र आत्माको आगो र अभिषेकलाई बोल्दैछु। Thank you Holy Spirit Lord. Thank you Holy Spirit Lord. Thank you Holy Spirit Lord. Rabba Shaba. Glory Lord. Glory Lord. Glory Lord. Glory Lord. Glory Lord. Glory Rabba Shabaya Rabba. Deva Shabaya. Thank you Lord. Thank you Holy Spirit. Rabba Shabaya. Glory Lord. Glory Lord. Glory Lord. Glory Lord. Glory Lord. Glory Lord. प्रभुसँग कुराकानी गर्नुहोस्, प्रभुसँग बोल्नुहोस्, मुख खोलेर बोल्नुहोस्। प्रभुले यतिखेर तपाईँलाई बोल्दै हुनुहुन्छ। पवित्र आत्माले मलाई यो कुरा प्रकट गरिदिनुहुन्छ। धेरैजनाको जीवनमा मैले काम गर्नेछु। पवित्र आत्मा, पवित्र आत्मा तपाईँले छुनुहुँदैछ। Thank you Lord. Thank you Lord. Thank you Holy Spirit. Thank you Holy Spirit. Thank you Holy Spirit. Thank you Holy Spirit. प्रभुसँग कुराकानी गर्नुहोस्, कुरा गर्नुहोस्, प्रभु छापको कुरा राख्नुहोस्। मैले अघि भनिसकेको छु, यदि तपाईँ आफ्नो जीवनमा प्रभुलाई अविश्वास गरिराखेको छ, व्यवहारमा, आफ्नो काममा, आफ्नो सफलता पाउने कुरामा, चङ्गाइ हुने कुरामा अनि उन्नति गर्ने कुरामा तपाईँले अविश्वास गरिराखेको छ भने विश्वास गरेर प्रभुलाई भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, म विश्वास गर्दछु प्रभु, म आज विश्वास गर्दछु, मलाई तपाईँले सफलता दिनुहोस् प्रभु, म विश्वास गर्दछु, मलाई तपाईँले चङ्गाइ Thank you, Holy Spirit. Thank you, Jesus, Lord. Yes, Lord. धन्यवाद तपाईँलाई प्रभु। परमेश्वरले तिमीलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। परमेश्वरले हामीलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। तपाईँ हामीलाई प्रशस्त मात्रामा आशिष दिन सक्ने परमेश्वर हुनुहुन्छ। Oh Lord, thank you. धन्यवाद तपाईँलाई प्रभु, धन्यवाद। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। चङ्गाइको निम्ति धन्यवाद दिन्छौँ। अभिषेकको निम्ति तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हामी तपाईँलाई प्रशंसा गर्दछौँ। तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई महिमा गर्छौँ प्रभु आजको दिनको निम्ति। Thank you, Lord. Thank you, Lord. Thank you, Lord. पहिलो इतिहास 4 अध्यायको 10 पदमा याबेसले यसरी प्रार्थना गरेका छन्, प्रभु मलाई ठुलो इलाका दिनुहोस्। हामी आउनुहोस्, हामी यो प्रार्थना गरौँ प्रभुसँग। प्रभु हामीलाई ठुलो शक्ति दिनुहोस्, हामीलाई ठुलो सामर्थ्य दिनुहोस्, हामीलाई धेरै मानिसहरू दिनुहोस्, हामीलाई धेरै आत्माहरू दिनुहोस् प्रभु। हामी तपाईँको आदर गर्नेछौँ। आजको वचन हामी अन्त्य गर्दा गर्दै म तपाईँलाई प्रभुको अगुवामा यो कुरा भन्न चाहन्छु। ठुलो कुराको अपेक्षा गरेर प्रार्थना गर्नुहोस्, किनभने हामीलाई हाम्रो परमेश्वर ठुलो कुरा गर्न सक्ने परमेश्वर हुनुहुन्छ। शक्तिशाली कामको अपेक्षा गर्नुहोस्, सानो सानो कुरा होइन, भयानक शक्तिशाली कामहरूको अपेक्षा गर्नुहोस्। Thank you, Lord. Thank you, Holy Spirit, Lord. Thank you, Jesus. म तपाईँलाई केही सेकेन्ड दिनेछु, तपाईँले मौन भएर प्रभुसँग कुराकानी गरिरहनुहोस् अनि त्यसपछि हामी प्रभुको टेबलमा जानेछौँ। म तपाईँलाई केही सेकेन्ड आधी मिनट जति दिन चाहन्छु। तपाईँको आफ्नो मनको कुराहरू प्रभुसँग भन्नुहोस्। प्रभुले तपाईँलाई अगुवाई गर्दै हुनुहुन्छ। I feel it. मैले यो देख्दैछु, म यो अनुभव गर्दैछु।
दिनहरूलाई भुल्दछु प्रभु, वर्तमानको दिनहरूलाई म याद गर्छु। पवित्र परमेश्वर, मेरो आँखा जब उठाउँछु तपाईँतिर उठाउन सकौँ। हे परम प्रभु, जतिसम्म म जिउँछु प्रभु तपाईँको निम्ति जिउन सकौँ। पवित्र आत्मा मलाई सहायता गर्नुहोस्। पिता परमेश्वर, पिता पुत्र पवित्र आत्मामा हामी गाउँ गाउँमा ठाउँ ठाउँमा गएर तपाईँको वचन सुनाउन।
पहाडको डाँडामा पत्रुसहरूले प्रभुको महिमित रूपलाई देखेका थिए।
हालेलुया। परमेश्वर,
उनले त्यो मौकालाई प्राप्त गरे। हाम्रो जीवनमा मौका सधैँ आउँदैन प्रियहरू,
संसारमा अन्तिम घडीमा हामी छौँ प्रभु।
अनि आज तपाईँलाई यो मौका छ।
परमेश्वर हामीलाई फेरि पनि एउटा मौका
प्रभुले यो मौका दिनुहुँदैछ।
हालेलुया। हो प्रभु पिता परमेश्वर, प्रभु परमेश्वर।
धन्यवाद दिन्छु प्रभु तपाईँलाई यो मौकाको निम्ति, यो अपर्च्युनिटी, यो मोमेन्टको निम्ति। आज तपाईँले हामीलाई एम्पावर गर्नुभएको छ, हामीलाई सचेत गर्नुभएको छ, शक्तिशाली बनाउनु भएको छ। तपाईँको उपस्थितिमा हामी सधैँ आउनुको निम्ति हामीलाई सहायता गर्नुहोस्। Thank you. Thank you, Lord. Thank you, Lord. हामी प्रभुलाई ताली बजाएर धन्यवाद दियौँ। आउनुहोस्, हामी यही मनस्थितिमा रहेर हामी प्रभुको टेबलमा जानेछौँ। र यदि तपाईँ